सत्तामा बसेकै राजनीतिक दलले 11 गते खबरदारी गर्छु, सडकमा जान्छु, जे काम कार्यवाही भइराखेको छ वास्तवमा सत्ता सत्ताको हैसियतमा त छ। विचारलाई विधानले छेक्दैन, यो विचारको द्वन्द्व हो। संसदीय दलका नेताहरूलाई गिरफ्तार गर्ने कुरा चाहिँ अराजक होइन भने तपाईँ संसद सदस्य संसदीय दलभित्रै पनि सुरक्षित हुनुहुन्न रहेछ, सडकमा के होला? संसदीय दलमा हिजो तपाईँले यही संविधान अन्तर्गत उपप्रधानमन्त्री बनाएर राज्य सत्ता चलाएको मान्छेलाई आज संसदीय दलको कार्यालयमा बसेर आफ्नो कुरा र विचार र अभिव्यक्तिको स्वतन्त्रता राख्दा सडकका जनताहरू सडकबाट प्रतिवाद गर्नुभएको छ, हामी संसदबाट प्रतिवाद गरेका छौँ भनेर भन्यो भने तपाईँ त्यहाँ गिरफ्तार गर्नुहुन्छ भने योभन्दा निरङ्कुशताको अर्को उदाहरण के हुन्छ? निषेधित क्षेत्र भनेको राज्यको स्वार्थ मात्रै हो, त्यो क्षेत्र निषेधित हुँदैन। जहाँ विचारलाई निषेध गर्न सकिँदैन त्यहाँ क्षेत्रलाई निषेध गर्नु केही अर्थै छैन। एउटा देशको नागरिकले आफ्नै देशभित्र देशद्रोह गर्ला? 17,000 मान्छे ती मारिएका कुराहरू त्यो के देशद्रोह थियो, राजद्रोह थियो कि त्यो ठुलो राष्ट्रवादी काम कार्यवाही थियो, के थियो त्यो भने? राज संस्थाको विचारधारालाई जेलभित्र थुनेर त्यो गणतन्त्रमा परिणत हुँदैन, भ्रम नपाले हुन्छ। अहिले सरकारले विचार राखेकै भरमा 15 गतेको घटनामा आम नेपाली जनतालाई एसएलआर र इन्सास जस्ता राइफलका गोलीहरू प्रयोग गरेर नेपाली जनताको हत्या कसले गर्यो? राज संस्थावादी शक्तिले, त्यहाँ उपस्थित भएका नेपाली नागरिकले, त्यहाँ भएका पत्रकारको जलाएर हत्या गर्ने काम कार्यवाहीमा राज्यको जिम्मेवारी छ कि छैन? र फेरि म अर्को कुरा तपाईँहरूलाई निवेदन गरौँ, त्यसमा मृत्यु भएका दुईजना मानिसहरूलाई राज्यले 10-10 लाख रुपियाँ दियो। राज संस्थावादी मान्छेहरूले नागरिक मारेका छन् भने राज्यले किन 10-10 लाख पैसा तिरेको? अनि गृहमन्त्री चाहिँ गएर अस्पतालमा घुरी घुरी हेर्छ भने इन्सास राइफल राजाबाजीसँग थियो, नेपाली जनतासँग थियो, एसएलआर नेपाली जनतासँग थियो, म्याद सिद्धिएको टेयर ग्यास नेपाली जनतासँग थियो। त्यसकारण नेपाली जनताको हत्या गर्ने यो प्रणाली अब नेपाली जनतालाई आवश्यक छैन भने हो।
जसरी अहिले राजावादीहरू आन्दोलन गरिराख्ने, गणतन्त्रवादीले राजावादीहरूलाई पकडी पकडी जेलमा हालिराख्ने, यो निरन्तरता कहिलेसम्म हुन्छ?
अब हेर्नुहोस्, वीरभोग्या वसुन्धरा, राज्य सत्ता प्राप्त गर्नका लागि कुखुराको खोरमा बसेर त हुँदैन। मलाई आम संचारको मान्छेहरूले सोद्धाखेरि यति मान्छे पक्रिया छन्, कोनी के छन्, होइन राजा ज्ञानेन्द्रलाई पनि कारवाही गर्ने भने गर, जेलभित्रै राजा जिन्दाबाद भनेर कहाँ लान्छौ? यसकारणले मैले सधैँ भन्छु, विचारलाई विधानले छेक्दैन, यो विचारको द्वन्द्व हो। र फेरि अहिले संविधानको विरोध गर्न पाइँदैन भन्नुहुन्छ गणतन्त्रवादी साथीहरू, मैले उहाँहरूसँग पनि कुरा गरेको छु। अनि उहाँहरू आफै के भन्नुहुन्छ, संविधानको संशोधन गर्छौँ, बहुदलीय व्यवस्थाबाट दुई दलीय व्यवस्थाका कुरा उहाँहरू गर्नुहुन्छ। संविधानको संशोधन गर्ने भने पनि त्यो संविधानको अन्त्य भयो, त्यो व्यवस्थाको अन्त्य भयो। अनि संविधानको विरोध गर्ने भने पनि त्यो संविधानको अन्त्य भयो। संशोधन गर्ने र अन्त्य गर्ने भन्ने कुरा के फरक छ भने?
तपाईँहरू एकातर्फ राजा फर्काउने भनेर उत्साह मनाइरहेको बेलामा अब 11 गते एमाले नै 40 वर्षभन्दा मुनिका 1 लाख युवा उतार्ने रे क्या, जसरी राजा फालेको दिन भनेर 11 गतेलाई सम्बोधन गर्दै उत्साह मनाउने पनि दुईतिरको किसिम भयो क्या, एकतिर राजा ल्याउने एकतिर फाल्ने।
हो। त्यसैले यो होइन, योभन्दा हास्यास्पद कुरा अर्को केही हुनै सक्दैन। संसदीय व्यवस्थामा जे मैले बुझेको छु र त्यसको सैद्धान्तिक अवधारणा, सत्ता अथवा सरकारमा बसेका मानिसहरूले जनताप्रतिको जिम्मेवारी र जवाबदेहीलाई निर्वाह गरिराख्ने, अनि जनताहरूले चाहिँ होइन सरकारले यो काम कार्यवाही गरेन भनेर सरकारको खबरदारी गरिराख्ने। सत्तामा बसेकै राजनीतिक दलले 11 गते खबरदारी गर्छु, सडकमा जान्छु भन्ने अहिले त्यो नारायणहिटी अगाडि फोहोर सोहोर गरेर बालेन शाहजीहरूले त्यो जरिमाना सरिमाना गर्ने जे काम कार्यवाही भइराखेको छ वास्तवमा सत्ता सत्ताको हैसियतमा त छ। यसैले गर्दा देशमा शान्ति, सुरक्षा, अमन चयन गर्नका लागि देशलाई ग्रे लिस्टमा हालेको कसले? पोखरा एयरपोर्टमा 10 अर्बको भ्रष्टाचार गरेको कसले? एउटा एयरपोर्टमा 10 अर्ब भ्रष्टाचार, 10 अर्ब भ्रष्टाचार, अनि त्यो 10 अर्ब भ्रष्टाचार गरेर एयरपोर्ट बनाउनु भयो, कसको पैसाले? चिनिया सहयोगमा। अनि चीन र भारत परस्पर दुश्मन राष्ट्र, भारतबाट एयर स्पेस नदिने, चीनको ऋण तिर्नका लागि भारतले पोखरामा जहाज चल्नका लागि बाटो दिन्छ त। त्यो देशलाई ग्रे लिस्टमा हाल्ने को हो?
तपाईँले सडकमा जुलुस लगाउनुहोस् नलगाउनुहोस्, यो त नेपाली जनताले बुझे नि। र तपाईँले पटक पटक यिनै नेपाली जनतासँग शिक्षकहरूको बारेमा पनि जे जे काम कार्यवाही गर्नुभयो होला, तपाईँलाई त पत्याएन त नेपाली जनताले त। यस कारणले गर्दाखेरि फेरि पनि मैले भने विचारलाई विधानले रोक्न सकिँदैन।
त्यो त जसरी विष्णु सर अहिले पछिल्लो समय राजनीतिमा उथल पुथल देखिरहेको बेलामा युवाप्रतिको प्रहार त निकै देखिएकै थियो, तर पनि अहिले त अब राजावादी शक्तिहरूलाई नै प्रतिकार गर्दाखेरि अब सफल हुँदैन भन्छन् क्या।
यसैले होइन, failure is the pillar of success भन्ने गरिन्छ नि। त्यसैले गर्दाखेरि तपाईँले आफ्नो विचारलाई सधैँभरि समाजमा प्रस्तुत गरिरहने हो। जुन दिन नेपाली जनताको क्रियाशील सहभागिता संलग्नता तपाईँको विचारसँग सामेल हुन्छ, त्यसो त मलाई लाग्छ संसारका 213वटा देशहरू होलान् त के गणतन्त्र संसारका अरू देशहरूमा त गणतन्त्र छ नि, गणतन्त्र आफै खराब त होइन होला। नेपालको परिप्रेक्ष्यमा चाहिँ यो 17 वर्षको अभियानमा जे देख्यौँ हामीले र अस्ति फागुन 25 गते नेपाली जनताको जे उत्साह उमङ्ग देखियो र अहिले सरकारले विचार राखेकै भरमा तपाईँले संविधानमा विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई उल्लेख गर्नुभयो, तपाईँले संविधानको धारा 270 मा त्यस्तो विचारलाई प्रतिबन्ध लगाउने गरी बनाएको कानुन अवैधानिक हुन्छ भन्नुभयो, अनि एउटा कुनै सार्वजनिक कार्यक्रम गर्छु भन्दाखेरि होइन यो फल्ना विचारको मान्छेहरूलाई त्यहाँ कारवाही नगर्नु, निषेध गर्ने भनेर भन्नुभयो भने अब तपाईँको राज्य प्रणाली कति बलियो रहेछ, कति दिगो रहेछ भन्ने कुरा त देखियो नि। यसैले अब जनताको यो अभिमत मलाई लाग्छ यो साकार हुन्छ।
विष्णु सर, हिजोको कुरामा अलिकति प्रवेश गरौँ। जसरी राप्रपाका शीर्ष नेताहरूले जसरी 7 गते आन्दोलनकै घोषणाको रूपमा गर्नुभएको थियो र एकाएक अब शीर्ष व्यक्तित्वहरू मात्रै सिंहदरबारभित्रबाट पेम्पलेट लिएर अगाडि बढ्नुभयो, सडकमा आउनुपर्ने अवस्थामा सिंहदरबारभित्रबाट पेम्पलेट चाहिँ किन उठाउनु भएको होला, के हुनसक्छ? कतिपयले संयोजित रूपमा यो आफ्नो उ गर्न खोज्या हो कि सरकारकै बचाउ गर्न खोज्या हो कि पनि भन्छन्।
कस्तो राम्रो कुरा लाग्छ मलाई चाहिँ कहिलेकाहीँ भने नि, यो संसदमा पुगेका जो व्यक्तित्वहरू हुन् ती सडकबाट संसदमा पुगेका हुन् कि संसदबाट सडकमा आएका हुन्? त्यसैले सडकबाटै जनताको अभिमत लिएर संसदमा पुगेका मान्छेले संसदमै विरोध प्रस्तुत गरे भने त्यसले सडकलाई प्रतिनिधित्व गर्दैन? निश्चित रूपमा सडकलाई प्रतिनिधित्व। र फेरि अर्को कुरा, संसारको यो संसदीय संवैधानिक मान्यता अनुसार संसदमा भए गरेका बोले गरेका काम कार्यवाहीलाई लिएर सङ्गीन फौजदारी कसुरभन्दा बाहेक अरू अपराधमा मुद्दा चलाइँदैन बोलेको कुरालाई लिएर। संसदीय दलको कार्यालयमा संसदीय दलका नेता कार्यकर्ताले नै कुनै कुराको बारेमा असहमति असन्तुष्टि लगाए भने त्यहाँ राज्य प्रशासन छिरेर त्यो मान्य सदस्यहरूलाई, संसदीय दलका नेताहरूलाई गिरफ्तार गर्ने कुरा चाहिँ अराजक होइन भने। तपाईँ संसद सदस्य संसदीय दलभित्रै पनि सुरक्षित हुनुहुन्न रहेछ, सडकमा के होला? तर पनि जनता सडकमा आएका छन्।
तर त्यहाँ जसरी लिङ्गदेन सरको कुरा मलाई यहाँ लाने कि यहीँ राख्ने भन्ने प्रश्न उठिरहँदाखेरि मिलोमतो जस्तो पनि देखिएको थियो क्या।
होइन, फेरि मलाई लाग्छ यो देशको प्रशासनले सायद यस्तो खालको कुरा त्यतिखेर पद्मरत्न तुलाधरजीहरू पञ्चायतकै विरोध गरेर राष्ट्रिय पञ्चायतको रोस्टममा उभिएर पनि पञ्चायती व्यवस्थाको विरोध गर्नुभएको थियो र कुनै डिएसपी एसपी गएर पद्मरत्न तुलाधरजीलाई राष्ट्रिय पञ्चायतबाट समातेन के। हिजो त त्योभन्दा निरङ्कुश संसदीय दलमा हिजो तपाईँले यही संविधान अन्तर्गत उपप्रधानमन्त्री बनाएर राज्य सत्ता चलाएको मान्छेलाई आज संसदीय दलको कार्यालयमा बसेर आफ्नो कुरा र विचार र अभिव्यक्तिको स्वतन्त्रता राख्दा सडकका जनताहरू सडकबाट प्रतिवाद गर्नुभएको छ, हामी संसदबाट प्रतिवाद गरेका छौँ भनेर भन्यो भने तपाईँ त्यहाँ गिरफ्तार गर्नुहुन्छ भने योभन्दा निरङ्कुशताको अर्को उदाहरण के हुन्छ?
तर विष्णु सर, जसरी उहाँहरूले निषेधित क्षेत्र तोडेर हामी अगाडि बढ्छौँ भन्दै गर्दा निषेधित क्षेत्र तोड्न मिल्छ एकजना माननीय जस्तो व्यक्तिले?
हो, एकछिनलाई त्यो निषेधित क्षेत्र किन? तपाईँ आउनुभयो भने चाहिँ स्वागतको क्षेत्र, तपाईँको विरोधी आयो भने चाहिँ निषेधित क्षेत्र। हिजो तपाईँले अहिले निषेधित क्षेत्र भन्नु, एकछिनलाई मान्नुहोस् न, माइतीघर मण्डला सधैँ नारा जुलुस आदि इत्यादि भइराखे। एक टाइममा माइतीघर मण्डला निषेधित क्षेत्र भनियो, अनि फेरि अहिले माइतीघर मण्डला खुला भयो नि। अनि निषेधित क्षेत्र भनेको राज्यको स्वार्थ मात्रै हो, त्यो क्षेत्र निषेधित हुँदैन। जहाँ विचारलाई निषेध गर्न सकिँदैन त्यहाँ क्षेत्रलाई निषेध गर्नु केही अर्थै छैन।
जसरी अहिले राजावादीहरू, धेरै राजावादीहरू पक्राउ परिसक्नु भएको छ, जो माथि धेरै मुद्दाहरू चल्ने प्रक्रिया चलिरहेको छ, सरकारले मुद्दा चलाउने प्रक्रिया अगाडि बढाएको छ। अब उहाँहरू छुट्नुहुन्छ, छुटाउने प्रक्रिया के होला, के लाग्छ यहाँलाई?
राज्यले नागरिकहरूलाई राज्य विरुद्धको अपराध, राजद्रोहको कसुर लगाएको अवस्था छ। एउटा देशको नागरिकले आफ्नै देशभित्र देशद्रोह गर्ला सम्भव छ? अनि तपाईहरूले 62-63 को आन्दोलन गर्दा 17,000 मान्छे ती मारिएका कुराहरू त्यो के देशद्रोह थियो, राजद्रोह थियो कि त्यो ठुलो राष्ट्रवादी काम कार्यवाही थियो, के थियो त्यो भने? र अहिले पनि तपाईँहरूले त पुष्पकमल दाहालजीहरूले त 5,000 मान्छे मारेको जिम्मा म लिन्छु भनेर बाल सैन्यहरूले सर्वोच्च अदालतमा हालेको मुद्दामा प्रतिवाद गर्नुभएको छ। अनि हिजो अथवा अस्ति अथवा अहिले राज संस्थावादी शक्तिले के गरिरहेछ? एउटा पछिल्लो उदाहरण फेरि म तपाईँलाई भनौँ, राजा ज्ञानेन्द्रले आफूले राज्य सत्ता लिएपछि भ्रष्टाचार निवारण आयोग बनाउनु भयो। त्यो भ्रष्टाचार निवारण आयोग असंवैधानिक हो भनेर सर्वोच्चमा मुद्दा पर्यो। त्यतिखेर त सर्वोच्चका न्यायाधीश पनि राजाले नियुक्ति गर्थे, अनि सर्वोच्चले त्यो होइन असंवैधानिक हो भनेर खारेज गर्यो। तर राजा ज्ञानेन्द्रले आफूले बनाएको शाही आयोग असंवैधानिक हो भन्दा फैसला गर्ने न्यायाधीशलाई पक्रिएर चाहिँ थुनेन। तर केपी शर्मा ओलीले विघटित गरेको प्रतिनिधि सभालाई पुनर्स्थापित गरिदिने चोलेन्द्र शमशेर राणालाई त आफू प्रधानमन्त्री भएपछि त पुष्पकमल दाहालजी लगायतका मान्छेहरूलाई चोलेन्द्रलाई नै महाभियोग लगाउनु भयो नि। निरङ्कुशताको उदाहरण खोज्ने, सर्वोच्च अदालतले फैसला गरे बापतमा त्यो न्यायाधीशको हाल के भयो? यही गणतन्त्रले गरे होइन? राज संस्था कायम रहँदाखेरि यो किन भएन? कुन चाहिँ क्षेत्र सन्तुष्ट छ? निजामती कर्मचारी भन्नुहोस्, एउटा राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति गर्न सक्नुहुन्न, कति बलियो सरकार होला यो भने। एउटा विद्युत प्राधिकरणको प्रमुखलाई तपाईँले स्थापित र विस्थापित गर्ने कुरामा कति कति द्वन्द्व भए भने। अस्ति भर्खरै 25 गतेको प्रदर्शनमा आदित्यनाथको तस्बिर निस्क्यो भनेर विरोध गर्ने मान्छेहरू होइन आदित्यनाथजीको बारेमा त मैले त गलत कुरा पो बोलेर छु भनेर शेरबहादुर देउवाजी आफै भन्दै हुनुहुन्छ। सन् 50 को नेपाल भारत मैत्री सन्धिको विरुद्धमा सुरुङ युद्ध गर्न लगाउने पुष्पकमल दाहालजी हम लोग सत्ता में आएंगे तो ये सब मिला के लिए जाएंगे भनेर अहिले उहाँ सार्वजनिक रूपमा भन्नुभएको छैन। त्यसैले अहिले जनता सडकमा आएको कुरालाई यो नेपालको वाञ्छनीयता हो, वास्तविकता हो र राजा राष्ट्रिय एकताको प्रतीकको रूपमा नेपालको लागि अपरिहार्य छ भन्ने कुराको यो पछिल्लो प्रमाण हो।
विष्णु सर, जसरी तपाईँले कानुनी रूपमा विभिन्न शीर्षकहरूमा वकालत गर्दै आउनु भएको छ, तर अहिले कानुनै बेचिन्छ, कानुनमै खरिदारी हुन्छ, घुसपेट हुन्छ भनेर विभिन्न आलोचना गरिरहेको बेलामा अब यी जति पक्राउ परेका छन् उनीहरूले निष्पक्ष न्याय पाउलान् अथवा निष्पक्ष छानबिन होला जस्तो लाग्छ तपाईँलाई?
तपाईँले भन्नुभएको कुरा अब प्रश्न र उत्तरको हदमा भन्दा पनि यो प्रक्रियाको हदमा त्यो कुरा धेरै हदमा सत्य छ। तर प्रश्न के हो भनेदेखि कहिलेकाहीँ के हुन्छ भने मैले सधैँ सार्वजनिक रूपमा भन्ने गरेको छु, मेरो मुद्दामा कुनै एउटा पक्ष केटी मान्छे हुनुहुँदो रहेछ र उहाँको नाउँ गीता रहेछ भने गीता मेरो अफिसमा आइन् भनेर मैले भने भने तपाईँले गीता भट्टराईजीको अफिसमा जानुभएछ भन्ने बुझ्नुहुन्छ। अब मैले गीता मेरो अफिसमा आइन भने भने तपाईँ गीता नआएको भन्ने बुझ्नुहुन्छ। अक्षर त त्यही तिनवटा हो नि। बीपी कोइरालालाई मृत्युदण्डको मुद्दा लगाएको होइन पञ्चायतले भने, राज संस्थाले उन्मुक्ति गरे गरेन। त्यो कुरा अहिले जोमा तपाईँ थुना राख्नुहोस् न, थुनामा राखेर के हुन्छ भने थुनामा बाख्रो बस्ने होइन नि, मान्छे बस्ने हो। त्यो थुनामा मान्छे बस्ने बित्तिकै विचार चाहिँ राजतन्त्रको गणतन्त्रमा परिणत हुँदैन नि। तपाईँले थुनेर राज संस्थाको विचारधारालाई जेलभित्र थुनेर त्यो गणतन्त्रमा परिणत हुँदैन, भ्रम नपाले हुन्छ। राजा फर्किने भन्ने कुरा होइन, वैधानिक रूपले राजाको राज्यारोहण अथवा वैधानिक रूपले राजाको राज संस्थाको अपरिहार्यता नेपाली जनताले अहिले महसुस गरे।
तर राज संस्था हटेको छैन, राजा कोही पनि गएका छैन भनिरहँदा शीर्ष नेताले त राजा मान्न पनि तयार छैन।
शीर्ष नेताको कुरा गर्ने हो भने म तपाईँलाई पछिल्लो उदाहरण एउटा निवेदन गरौँ। भर्खरै अथवा अहिले पनि शिक्षकहरूको आन्दोलन चलिरहेको छ र 2076 सालमा केपी शर्मा ओलीजीसँग शिक्षकहरूले सम्झौता गर्नुभएछ, आम सञ्चारमा आएको कुरा, त्यो लागू भएन। अनि 78 सालमा आएर शेरबहादुर देउवाजीसँग गर्नुभएछ, त्यो लागू भएन। 2080 सालमा आएर पुष्पकमल दाहालजीसँग गर्नुभएछ, त्यो पनि लागू भएन। यो देशका गणतन्त्रका वाहक हौँ भन्नेहरूले गरेको सम्झौता चाहिँ यो देशमा लागू हुँदैन भने गणतन्त्रको कार्यान्वयन कहाँ भएको छ यहाँ?